श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल। अब सिधै हामी आजको दिनको दिव्य कथालाई प्रारम्भ गर्नेछौँ र सर्वप्रथम पाठ श्रवण गर्नेछौँ अनि त्यसपछि कथामा प्रवेश गर्नेछौँ। श्री नारायण उवाच इत्युक्त्वा व्रतं राजा मुनीश्वरमणिनमत् अपूजय ततो भक्तं सपत्नीको मदान्वित उररीकृत्य तत्पूजामाशीर्वादमुदीरय स्वस्ति तेस्तु गमिष्यामि शरीयं पापनाशिनि अवयोर्वदयतोरेवं सायङ्काल धुना भव इत्युक्तासु जगामैव वाल्मीकिर्मुनिसत्तम आसीमान्तमनुव्रज्य राजाप्यागतवान् गृहम् आगत्य स्वप्रियामाः सुन्दरीं कृष्णसुन्दर गुणसुन्दरीं दृढधनववाच अय सुन्दरी संसारे वसारे किं सुखं ऋणं रागद्वेषा द्विषट्शत्रु गन्धर्व नगरोपमे कृमिबीड्भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्त कफो द्रेका मलमूत्रा श्रीगाकुलि अध्रुवेण शरीरेण ध्रुवभर्जाय इतुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तम तदा कर्णे प्रियामाः साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्नाञ्जलिपुटा च गुणसुन्दरी उवाच अहमप्यागमिष्यामि त्वयैव स भूपते पतिप्रधानं श्रीणां तु पतिरेव हि दैवतं पत्तो गते तु वायनारी गृहे तिष्ठति सौनवेस्तु सा दीना तु सा नारी शुनीव परवेश्मनि मितं पिता ददातेव मितं भ्राता मितं सुत अमितस्य प्रदातारं भर्तारं कानून प्रजय उरीकृत्य प्रियावाक्यं सुतं राज्यविशिष्य च सपत्याय शीघ्रमरण्यं मनीषेवितं हिमाचलसमीपे च गङ्गा सामाद्यतं पति त्रिकालं चक्रदोष्णासं सम्प्राप्ते पुरुषोत्तमे पुरुषोत्तमं समासाद्य विधिना तत्रार्धतपस्तेपे सपत्नीक संस्मरन् पुरुषोत्तमम् ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थिता नवो दृष्टि निराहार श्रीकृष्णं तमजीजपत्। एवं व्रतविधौ तस्य तस्तु षष्ठतपो निधे सेवाविधौ प्रपन्नासीन् महिषोषा पतिव्रता एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विना विमानमागमत् तत्र किङ्किणीजालमण्डितं पुण्यशीला सुशीलाभ्यां सेवितं सहसागतं तदृष्ट विस्मयाविष्ट सपत्नीको महीपति अनिनमत् विहानस्थ पुण्यशीलो सुशीलको ततस्तौ सपत्नीकं विमानं नैन्य तुर्निपं विमानमतिरुह्यात सपत्नीको नरातिव गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा वपुर्नवम् एवं तप्ता तपो राजा मासे श्रीपुरुषोत्तमे निरमयं लोकमासाद्य मुमोद हरिसन्निधौ पतिव्रता च तत्पत्नी सापि तल्लोकमायो पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभं श्रीनारायण वाच वर्णयामि किमाद्याहं यदैकरसना मम पुरुषोत्तम समं किञ्चिन्नास्ति नारदभूतले सहस्रजन्म तप्तेन तथा यन्न गम्यते तत्फलं गम्यते पुंवि पुरुषोत्तम सेवना व्याजतो विकृतानेऽस्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपादिना कोटिजन्म कृतानेक पापराशिर्लयं व्रजे यथा शाखा मृगास्यासु त्र्यात्र स्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानां कुकर्मणां सञ्चयो विलयं यातो मासे श्रीपुरुषोत्तमे सोऽपि दिव्यमपरुत्कृता विमानमतिरुह्य च अगम दिव्य गोलोकं जरा मृत्यु विवर्जित अतः श्रेष्ठतमो मासः सर्वेभ्यः पुरुषोत्तम दुष्टशाखा मृगं यसौ व्याजेनापि हरिं अहो मूढा न सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्या कृतकृत्यास्ते तेषां च सफलो पुरुषोत्तम मासं ये सेवन्ते विधिपूर्वकं स्नानदान जपहोमैरो पोषण पुरसरै सर्वार्थसाधनं वेदे मानुषं जनरुचिते शाखा मृगोपेदा मुक्तो यदव्याजे सेवनात्। नारदवाच तद्वतस्वं कथामेतां सर्वलोकहितामे कुत्रासौ कृतमास्नानतिरात्रं तपसा निधि गोपिसो कोसौ कोऽपि किमाहारा कुत्र जाता क्व चासवद्व्याजेन तस्य किं पुण्य जातं श्रीपुरुषोत्तम तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद न तृप्तिर्जायते तत्र शृणुत मे कथामृतं। श्रीनारायणवाच कश्चित् केरलदेशीय द्विज परमलोलुप नित्यं धनक्ष एवक्ष सरगेव धनप्रियः। लोके कदर्य इत्याख्यं गतस्तेनैव कर्मणा चित्रशर्मा पुरानाम तस्यासीत् पितृकल्पितं सदन्नं च सुवस्त्रं च न भुक्तं तेन कुत्रेण स्वाहा न स्वधा वापि कृता तेन कुबुद्धिना यशर्थेन कृतं किञ्चित् पोष्य वर्गो न पोषितः सर्वभूमिगते चक्रे धनमन्याय सञ्चितं न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं वैशाखे धानधान्यं च व्यतिपातेन काञ्चनं वेतृतो राजतं दानं सर्वदान न्यमुनि च रवि सङ्क्रमणे काले न दत्तानि कदाचन चन्द्रसूर्यपरागे च न जप्तं न हुतं क्वचित्। अभिवदतिनं वाचं सर्वत्राश्रुपरिप्लुत वर्षवात तपक्लिष्ट कृष्ण श्यामकलेवर चचार धनलोभेन मूढधीर्भूतले सदा कोऽपि यच्छति यत्किञ्चित् पापराय मुहुर्वदन् सगोदोनो मात्रमे कुत्रापि स्थातुमक्षम लोकधिकार सन्दग्ध बभ्रमुद्विग्नमानस तन्मित्रं वाटिकानाथ काशीदासीद् वनेचर शतं निवेदयामास स्वदुःखं समृदं तिरस्कुर्वन्ति मां नित्यं पुटभेदनिवासिन अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने इत्येवं वदतस्तस्य कदर्यस्य द्विजन्मन अतिदीनतरा वाचम् आकर्ण्य कृपया प्लुतः। मालाकार प्रपन्नं तं दीनं मत्वा करोद्वय हे कदर्म त्वमत्रैव वाटिकायं वसाधुना। मालाकारवच श्रुतः कदर्य सर्वनागरे तिरस्कृतश्च तद्वाटी मध्युवासमुदायुत नित्यं तन्निकटस्थाय तदा क्या परिपालक तेन वाटीपतिस्तस्मिन् विश्वासमक्रोदृढम् अतिविश्वस्तचित्तेन तस्मिन् सा वाटिकापति तमेवाचीग्रद्विप्न स्वकल्पं वाटिकापतिं ततः सर्वात्मभावेन ममायमिति निश्चयं विहाय वाटिका चिन्तां शिष्ये राजमन्दिरं राजद्वारे सदाकारे तस्यात्यन्तमव्यूह पराधीनतया जास वाटिकां न जगामः। तत्फलानि कदर्यस्तु जगास निर्वरं व्यक्रीडतावशिष्टानि लोभेनातीव दुर्लभः अगृह्णात् तर्पणं तज्जं सर्वस्वयमसङ्कितः यदा पृच्छवनाधीशस्तदग्रे विवदन् मृषा भ्रामं भ्रामं च नगरं याचं याचं च वैचकं घासं घासं दिवारात्र परिचर्यामि ते वनं तथाप्यस्य फलान्यासन् मासं गच्छन्ति पक्षण पश्यन्तो न मा केचिन्नासीत् खेचरावृषं तेषां मासानि पक्षाणि पतितानि सर्वथा तदृष्टातीव विश्वस्य जगाम वाटिकापतिः। एवं प्रवर्तमानस्य जग्मन वर्षाणि दुर्मते सप्ताशीति कदर्यस्य जरा जर्जरितस्तममारमूढधिस्तत्र नैवापमन्निदारुणो नाभुक्तं चेते पापमिति वेदविदो वदन् तस्मादाह प्रकुर्वाणमुद्गराघातपीडित अजिगन् महामार्गं कृष्णेनाति विभीषणं स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्धबुधाक्षरम् अहो मे पश्यता ज्ञानं कदर्यस्य चतुर्मता असाध्यमानसं देहं दुर्लभं त्रिदशैरवे खण्डेऽस्मिन् भारते पुण्यकृष्णसारमृगान्विते किं कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मया तद्धनं तु पराधीनं चिरकालार्जितं मया किं करोमि पराधीन कालपाशावृतो धना मानसं जनुरासाद्य न किञ्चित् कृतवान् शुभो न दत्तं न हुतं मन्नो न तप्तं हिमकवरेण गाङ्गं सेवितं तोयं माघे मकरवै गेरव उपवासत्रयं चान्तेन कृतं पुरुषोत्तमेन कृतं कार्तिके प्रातः स्नानं सतारका गणना पुष्टसमया देहो मानुष पुरुषार्थता अहो अत यत सञ्चित द्रव्यस्थितं भूमौ निरर्थकं जीवो जीवन पर्यन्तं क्लेशितो दुष्टबुद्धिना कदाचिज्जाठरो वन्ये नान्ये निर्वापितो मया नापि सदवसनाच्छन्न स्वदेह परमणि क्वचिन्न ज्ञातयो बान्धवाश्च स्वजना न स्वसापि जामाता च सुधा वापि पिता माता अनुजास्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव दोषिता मिष्टान्नरेकवार च तर्पितं न मया क्वचित् एवं विलपमानं त निन्युः कीनाशसन्निधिं तं दृष्ट्वा चित्रगुप्तस्तु वैलोक्ये तच्छुभाशुभम् अवोचत् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधमा न किञ्चित् सुकृतं तस्य धनलुब्धस्य दुर्मते असा वचीकरत् पापं पुष्कलं वाटिकास्थित अचुचरत् फलान्यत विश्व स्ववाटिकापते ततो जगास तान्येव पक्वानि यानि यानि च क्रीणादवशिष्टानि धनलोभेन दुर्मति फलचौर्यकृतं पापं विश्वासघातजं परम् एतत् पापत्वयं चास्मन् नित्यत्युग्रं वर्तते प्रभो अनान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। धर्मराजुवाच एथं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रोधा प्रबलया प्लुतधर्मराज आहैषयातु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमासमाते श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तमिंशोत्सव। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। दर्शकवृन्द, अब आउनुहोस् यस दिव्य पाठको अब हामीले कथा पनि श्रवण गर्नेछौँ। 27 अध्याय। श्री नारायणले भन्नुभयो, यति भनेर चुपो लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोले, यानि आशीर्वाद दिए, स्वस्ति तेस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायङ्काल भयो, यानि झमक्क साँझ परिसक्यो। यति भनेर त मुनि श्रेष्ठ वाल्मीकिजी तुरन्तै नै जानुभयो, यानि हिँड्नुभयो। राजा पनि मूल बाटाको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर यानि पुर्याएर बिदा आफ्नो घर आउँदा भए घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई भने, दृढ धनवानले भने, अये सुन्दरी, राग द्वेष लोभ क्रोध मद मात्सर्य छ शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? हीरा विष्ठा भस्मको रूप लिने र वातपित्त कफ फाल्ने अनि मूल मलमूत्र रगत भरिएको यस्तो शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ? त्यसर्थ हे बरार भई सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भनिन्। गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि तपाईँका साथै नै आउँछु, किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीका अधीनमा रहन्छ, त्यो नारी त अर्काको घरमा रहने नराम्रो पशु जस्तै हुन्छ। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छ। छेला खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजाली। पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नो पत्नीका साथ चाँडै नै मुनिहरू रहने गएको जङ्गलमा जाँदा भए अनि हिमालयको नजिकै भएको गङ्गामा पुगेर रही पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद मुनि, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमाति गोडाका बुढी औँलाले मात्र उभि आकाशैतिर हेरेरै खान पिउन छाडी श्रीकृष्ण मात्र जप्न थाले। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि यानि पुरा भएपछि त्यही नै घन्टीहरूका जालले सिँगारिएको विमान आयो। भगवान पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको यानि ल्याइएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिदिए। त्यसका बाद ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगे अर्थात् बसाए। अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरन्तै नयाँ दिव्य शरीर धारेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाए, अत्यन्त रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेको कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पनि पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवासले, दानले, स्नानले र जपादि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरन्तै सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्रै स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका कुकर्महरूको ढेरो नाश हुँदा भयो र त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदा भयो। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिबाटो लट्ठ्यो यानि पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाटे मुख बुद्धिमा भएकाहरू सेवा गर्दै गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम नै गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू कृतकृत्य हुन्, तिनीहरूको नै जन्म सफल छ जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम र उपवासका साथ सेवा गर्छन्। तब नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदर जसले नजाकी नगरेको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेल विस्तार भएको यो कथा मलाई बताउनुहोस्। यो बाँदरले 3 रात तक स्नान कहाँ गर्यो? यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई बेल विस्तार लाएर नै बताइबक्सियोस्, किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भइरहेको छैन। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभीमा बटुल्ने मोरी जस्तो धन बटुल्ने धनको प्यारो धन बढेपछि मरिमेटिने र नित्यै धन बटुल्नमा अति चालाक ब्राह्मण थियो। त्यसो कर्मले गर्दा नै लोकमा कदरिय भन्ने यस्तो नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदरियले राम्रो वस्त्र र असल अन्न कहिले पनि उपभोग गरेन। त्यसको बुद्धि स्वाटले कहिले नै अग्निमा स्वाहा गरिएन, न पितृहरूलाई स्वधा नै गरियो, न त कीर्तिका लागि केही गरियो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गरियो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने पर्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो, न त उसले वैशाखमा धान धान्य नै गरियो, न त व्यतिपात योगमा सुनदान गरियो, न त वैधृत योगमा चाँदी दान गरियो, न त यी सबै दान गरियो। यसरी अनेकानेक प्रकारका स्थितिका कुराहरू यहाँ आए र सूर्य सङ्क्रान्तिको समयमा कहिले दियो, न त कहिले चन्द्रग्रहण न सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्यो, न त कोही हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल पिल गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएको, किङ्किट परेको र कालो न कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस् बार बार यस्तो भन्दै त्यो लोभी एउटै गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डकेदो छँदो खिन्न मनको भए उदास हुँदै घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै बनेचर कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बताए, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार्दछन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरा कहिरहेको त्यस कदरीय ब्राह्मणको अत्यन्तै दुखी र माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कदरीय, अब तिमी यही बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले त्यसका छिची र दुर्दुर गरेको थियो। कदरीय ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यसै मालीका नजिकै साथै रहन्थ्यो र उसको आज्ञाको पालन गर्ने गर्थ्यो, अर्थात् मालीले अराएको काम गर्न गर्थ्यो। त्यसै कारण त्यो मालीले त्यसका उप दृढ विश्वास गर्यो। त्यस कदरीय ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकाले यानि अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मनीको सानोतिनो माली नै बनाइदियो। त्यसपछि सब तहबाट भित्रै देखियो कदरी मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छाडेर राज मन्दिरको सेवा गर्न थाल्यो, अर्थात् दरबारभित्र काम गर्न लाग्यो। राज दरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरिच्यासे कदरे चाहिँ त्यस बगैँचामा फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई लोभले बेचिदिने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफै लिलिन्थ्यो। कहिलेकाहीँ आएर जब माली सोध्थ्यो त उसका सामु झुट बोल्न गर्थ्यो, अर्थात् भन्थ्यो, नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, त्यही पनि यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेको केही पक्षीहरूलाई मैले खुबसँग नासिदिएँ, अर्थात् धेरैलाई मारिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, यानि छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेडा देखेर उसको उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जान्थ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्टबुद्धि भएको दुर्बुद्धि त्यस कदरीको 87 वर्षहरू बिते। त्यसपछि बुढ्याइले जर्जरिएको जीर्णदेर भएको त्यो मूढबुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन अनि ऊ चितामा जलाइएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनी मानेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो। अनि लामो बाटो लाग्यो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झँदै गुनगुन बोलीमा विलाप गर्दै, अहो दुष्टबुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर, कृष्णसार मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभ लागेर के गरेँ? मैले व्यर्थै मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर धन कमाएको थिएँ, त्यो धन पनि सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासमा पोरिएको पराधीनतामा मैले के गर्न सक्छु र पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्यकर्म गरिनँ, न त कुनै वस्तु दान गरेँ, न त आगोमा यज्ञादि गरेर हवन गरेँ, न त हिमालयको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गाको जलको सेवा नगरेँ, न अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान तरादादेखि प्रातः स्नान नै गरेँ, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर रष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार नै भुइँमै गडिया गडिया रह्यो। दुष्ट बुद्धि भएको मैले बाचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्ति पारिनँ। कुनै चाडपर्वमा पनि राम्रो लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, न त ज्वाइँ छोरी अथवा पितृमातालाई, भाइ बहिनी तथा पतिव्रता पत्नीलाई, ब्राह्मणलाई नै सन्तुष्ट पारेँ, न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारेँ। यस्ता प्रकारले विलाप गरिरहेको थियो। कदरीलाई यमदूतहरूले यमराजको समीप लगी अनि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभी यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भयो।
बगैँचाको मालिक मालीको विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसपछि जुन जुन पाकेका फल थिए तिन तिनलाई चाहिँ खान्थ्यो, बचेका फलहरूलाई चाहिँ यो दुर्बुद्धिले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणमा यही दुईटा अत्यन्त उग्र पाप छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्तो प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्य निर्णायक धर्मराजले पापी 1000 पल्ट बाँदरको जन्म अर्थात् बानर योनिमा जाओस् र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंश सभा श्री हरे नमः। दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले कथा श्रवण गर्नुभयो। अब आउनुहोस्, हामीले पुष्पाञ्जली अर्पण गरौँ। दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले कथा श्रवण गर्नुभयो। अब आउनुहोस्, हामीले पुष्पाञ्जलि भगवान श्री हरिलाई अर्पण गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तु नवन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तत्स श्री कृष्णार्पणमस्तु। श्री हरये नमः। दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले कथा श्रवण गर्नुभयो। आजको दिनको कथालाई यहीँ प्रणाम गरौँ र भोलि फेरि पुनः यहाँहरूको बिचमा म कथालाई लिएर उपस्थित हुने नै छु। अहिलेको लागि बिदा माग्न चाहेँ। हस्त, धन्यवाद। राधे राधे।